हाम्रो बजेट राम्रो बजेट। यही जेठको 15 गते नेपाल सरकारले यो आर्थिक वर्ष 82-83 को लागि बजेट सार्वजनिक गर्यो, जसमा नेपाल सरकारले 19 खर्ब 64 अर्ब 11 करोड यो वर्षभरि खर्च गर्ने गरी बजेट सार्वजनिक गर्यो। अब यो बजेटले के गर्छ, के गर्यो, बजेट राम्रो नराम्रो भन्ने सम्बन्धमा विभिन्न अर्थशास्त्रीहरू बीचमा टिक्का टिप्पणीहरू भए। अनलाइन पोर्टलहरूले पनि खुबसँग लेखे, बजेट यो मानेमा राम्रो छ, यो मानेमा राम्रो छ। सरकारलाई समर्थन गर्ने दलहरूले र त्यो विचारका अर्थशास्त्रीहरूले यो बजेटलाई राम्रो भने होलान्, खुब राम्रो देखे, यसको समर्थन गरे। र अर्कातर्फ सरकारको विरोध गर्ने अनलाइन पोर्टलहरू वा ठुला ठुला टाउका गरेका विज्ञहरू यिनीहरूले बजेटलाई राम्रो देखेनन् र बजेटको आलोचना गरे। गजबको कुरो त यहाँ छ, किन बजेट राम्रो किन नराम्रो, यस विषयमा म कुनै टिभीसँग अन्तर्वार्ता दिएर होइन, कुनै अनलाइनसँग सरोकारका विषय होइन। म एउटा अर्थशास्त्रीको विद्यार्थीको हैसियतले यो बजेट राम्रो किन र नराम्रो किन यस विषयमा टिप्पणी गर्न गइरहेको छु, जुन मेरो आफ्नै फोरम प्रयोग गरिरहेको छु। तपाईले यसलाई यदि नेपाली हुनुहुन्छ भने विश्लेषण गर्नुहोस्, यो राम्रो हो वा होइन तपाईँ आफै जान्नुहुनेछ। म मेरो यो विचार हो, तपाईँ सहमत पनि हुन सक्नुहुन्छ, असहमत पनि हुन सक्नुहुन्छ। यस सम्बन्धमा हाम्रा उद्योगपतिहरू पनि त्यसै गरी कसका उद्योगपति, कसका अर्थशास्त्री, कसका विश्लेषक, यी हाँगा र बिगामा बाँडिएका विश्लेषक, हाँगा र बिगामा बाँडिएका अर्थशास्त्री, हाँगा र बिगामा बाँडिएका अनलाइन पोर्टलहरू, यो हेर्दा दिक्क लाग्दो लाग्छ। राम्रो के मानेमा, नराम्रो के मानेमा विश्लेषण गर्नु पर्दैन। प्रत्येक आम नागरिकले बुझ्ने भाषामा विश्लेषण गर्नुहोस्। म त्यो भन्न गइरहेको छु। तपाईँ मेरो कुरा कति बुझ्नुहुन्छ त्यसमा भर पर्छ र तपाईँ बुझ्नुहोस्। यदि नेपाली हुनुहुन्छ भने यसलाई मनन गर्नुहोस्। सरकारले 19 खर्ब 64 अर्ब 11 करोड खर्च गर्ने लक्ष्य राख्यो। त्यो खर्च केमा गर्दैछ, केमा गर्छ हो, यसको सम्बन्धमा भन्नुपर्दा चालु खर्च भनेको सरकारले उभिरहनको लागि, सरकार चलिरहनको लागि, सार्वजनिक प्रशासन चलाउन, परराष्ट्र सम्बन्ध कायम गर्न, शान्ति सुरक्षा कायम गर्न, जुन सरकार छ भन्ने देखाउनको लागि, सरकार आफू चल्नको लागि गर्ने खर्च भनेको चालु खर्च हो। त्यस्तो खर्च बापत सरकारले 11 खर्ब 80 अर्ब 58 करोड छुट्याएको छ, जुन बजेटको 60% हो। समग्र बजेटको 60% सरकार यो दिङ दिङ रूपमा उभिरहनको लागि पनि त्यति खर्च गर्नै पर्छ अरे, त्यो खर्च सरकारले गर्छ। अब अर्को सरकारले नगरी नहुने खर्च गर्नै पर्ने भनेको सरकार सञ्चालनको लागि विभिन्न क्रममा आन्तरिक वा बाह्य ऋण लिएको हुन्छ। त्यस्तो ऋण तिर्नको लागि सरकारले 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् समग्र बजेटको 19% छुट्याएको छ। यो दुईटा जोड्दा कति हुन्छ त? अब 79%, समग्र बजेटको 79% चाहिँ सरकारले गर्नै पर्ने, सरकार आफू चल्नको लागि जरुरी छ। यो दुईटा खर्च भनेको 15.5 खर्ब भन्दा बेसी हुन्छ। 1964 अर्थात् 19 खर्ब 64 अर्बको बजेटमा यो सरकार चल्नको लागि मात्रै, विकास निर्माणका लागि होइन, तपाईँका शिक्षा स्वास्थ्य केसैको लागि होइन, सरकार चल्नको लागि यो साधारण प्रकृतिको खर्च, यो खर्च चाहिँ 15.5 खर्ब अर्थात् 79% चाहिँ यसमा खर्च हुन्छ। अब सरकारले विकास निर्माणका लागि पनि त प्रत्येक वर्ष खर्च गर्ने गर्छ नि, गरेको छ। त्यो खर्च कति त? सरकारले यो बजेटमा यसलाई पुँजीगत खर्च भन्छ। पहिलो चालु खर्च 11 खर्ब 80 अर्ब 58 करोड, वित्तीय व्यवस्थापन भनेको सावा ब्याज भुक्तानी गर्नको लागि 3 खर्ब 75 अर्ब र पुँजीगत खर्च भनेको विकास निर्माणको लागि, जो पुँजी निर्माण गर्नको लागि राज्यले गर्ने खर्च भनेको 4 खर्ब 7 अर्ब 69 करोड, अर्थात् समग्र बजेटको जम्मा 21% चाहिँ सरकारले विकास निर्माणको लागि खर्च गर्ने रे। अब भन्नुहोस्, यो 21% खर्च। अब यसलाई हेर्दाखेरि विगतमा के छ ट्रेन्ड? सरकारले छुट्याएको पुँजीगत खर्च 10 महिनाको तथ्याङ्क हेर्ने हो भने 33% खर्च गरेछ। 2 महिनामा कति खर्च गर्छ? हाम्रो प्रवृत्ति सबभन्दा ठुलो खर्च जेठ असारमा हुन्छ, यो सत्य नै हो। कतिपय निर्माणका कामहरू पहिले नै हुन्छन् र भुक्तानी असारमा गर्ने परम्परा छ, त्यसले बढी नै खर्च असारमा देखिन्छ, यो सत्य हो। अगाडि भएको कामको पनि जहिले भुक्तानी हुन्छ त्यहीले लेख्ने जुन यो लेखा सरकारी लेखा प्रणाली छ, त्यसले गर्दाखेरि असारमा बढी खर्च देखिन्छ, यो स्वाभाविक हो। यद्यपि अहिलेको ट्रेन्ड हेर्दा सरकारले 40 देखि 60% भन्दा माथि खर्च गर्दैन, गर्न सक्दैन, यो सत्य हो। त्यसले गर्दा 4 खर्बको कति खर्च गर्ला? 2 खर्ब, 2.5 खर्ब यति हो। त्यो पनि ती प्वालबाट चुइँदा चुइँदै तलसम्म आउँदा कति आएर तपाईँको घरको माथिको बाटो पिच हुन्छ, कतिवटा कलभर्ट बन्छन्, कतिवटा जलविद्युत खोल्छन्, कतिवटा स्वास्थ्य केन्द्र बन्छन्। यो एउटा कल्पनाको विषय हो, यो गजब छ। के होला? एउटा कुरो सत्य हो, बाटो खन्न नेपालमा समस्या छैन, किनकि जताततै डोजर कुदाइएको छ, तेल हालेपछि डोजर कुद्ने, घर घर बाटो पुर्याइएको छ, जसले गर्दा जमिन थिलो थिलो छ, जताततै पहिरो गएर हैरान गर्छ। विकास त भयो, डोजरे प्रवृत्तिको विकास कहीँ केही कुरा छैन, जताततै पहिरो छ, त्यो व्यवस्थापन गर्न गाह्रो छ। त्यहाँ न कलभर्ट छन्, न ढलहरू हालिएका छ, न बाटो पिच गरिएको छ। अब समस्या भनेको, अब गर्नुपर्ने भनेको त्यसलाई स्थायित्व दिनको लागि गर्नुपर्थ्यो, तर राज्यसँग खोइ खर्च। यहाँ अर्को एउटा हाँसो उठ्दो पक्ष भनेको कति उठाउने त राज्य सरकारले यो वर्ष राजस्व लक्ष्य कति लिएको छ? 19 खर्ब 64 अर्ब खर्च गर्न अब राज्यले यो आर्थिक वर्षमा 13 खर्ब 15 अर्ब अर्थात् समग्र खर्चको 60% चाहिँ सरकारले राजस्व उठाउने रे। अब भन्नुहोस्, दुईवटा खर्च जुन पुँजीगत खर्च र वित्त व्यवस्थापन खर्च नै 15.5 अर्ब भन्दा बेसी राज्यले खर्च गर्ने लक्ष्य लाग्छ र राजस्व उसले उठाउने लक्ष्य कति राखेको छ? 13 अर्ब, 13 खर्ब लक्ष्य हो यो। उठ्छ कति? विगतको अहिलेको पछिल्लो ट्रेन्ड हेर्दा 1-2 खर्ब कमै उठेको देखिन्छ। त्यसले गर्दा 13 भन्दा यो 10.5 11 भन्दा माथि यो ट्रेनले उठ्ने अवस्था पनि देखिँदैन। 15.5 खर्ब वित्तीय व्यवस्थापन र पुँजीगत खर्च गर्न राज्यले अब सक्छ सक्दैन। ऋण तिर्नकै लागि, सामान्य प्रशासन चलाउनकै लागि सरकारले अब फेरि अर्को ऋण लिनुपर्छ। हेर्नुहोस् है, 15.5 खर्बको वित्तीय व्यवस्थापन गर्न सरकारले ऋण लिनै पर्छ, त्यो अवस्था छ। त्यसले गर्दा कसरी सरकार चल्छ त? अब सक्छ सरकारले खर्च गर्न? सरकारले पुँजीगत खर्च गर्न सक्छ? त्यो क्षमता सरकारले राख्छ? जरुर राख्दैन। ए बाबा, सामान्य खर्च चलाउन नि 2-3 खरब चाहिँ सरकारले ऋण लिनुपर्ने अवस्थामा अब पुँजीगत खर्च गर्न राज्यले कहाँबाट स्रोत जुटाउने? के अब पुँजीगत खर्च राज्यले गर्न सक्ला? अह, सक्दैन। हो, यो अवस्थाले बजेट राम्रो कि नराम्रो भनेर टिक्का टिप्पणी अर्थशास्त्रीहरूले गरे। फलानुको कर घट्यो त्यो राम्रो, फलानुलाई प्रश्रय दियो त्यो राम्रो, उद्योगलाई प्रश्रय दियो यसमा कर बढ्यो, यो सबै कुरा राम्रो। समग्र भनेको सरकारले के राम्रो के नराम्रो, व्यक्तिगत रूपमा कुनै क्षेत्रको कुनै इकाइको राम्रो नराम्रो भन्नुभन्दा सरकारले पुँजीगत खर्च कति गर्यो यसलाई राम्रो र नराम्रो भन्नुहोस्। 21% सरकारले खर्च गर्ने लक्ष्य राख्यो, अर्थात् 4 खर्ब, झन्डै 20 खर्ब बजेटमा 4 खर्ब चाहिँ विकास निर्माणको लागि खर्च गर्छौँ है भनेर राज्यले भन्यो। स्रोत सुनिश्चित छैन, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण, के के हो के के, यो कति सम्भव छ? राज्यले 4 खर्बमा अर्थात् यो 21 खर्ब 21% जुन खर्च कसरी जुटाउला?
यो ठुलो कुरो हो। त्यसैले बजेट राम्रो कि नराम्रो के हो तपाईँ आफै जान्नुहोस्, किनकि सरकारको खर्चको र आम्दानीको स्रोत यही हो। 13 खर्ब राजस्व उठाउने, 20 खर्ब सरकारले खर्च गर्ने, 15.5 खर्ब सामान्य प्रशासन चलाउनकै लागि राज्यलाई जरुर पर्ने, त्यसभन्दा बाँकीमा पुँजीगत खर्च जुन विकास निर्माणको लागि 4 खर्ब 7 अर्ब राज्यले खर्च गर्ने रे। अब स्रोत कहाँबाट ल्याउँछ? पछिल्लो समयमा ट्रेन्ड हेर्नुहोस् त, यी हाम्रा तहगत संरचना खर्चका पहलहरू आवश्यक थिए थिएनन्, टिप्पणी तपाईँ गर्नुहोस्। पानी सरह स्रोत दोहन छ, स्रोत खर्च छ, तिनीहरूको उपलब्धि के छ? त्यसैको लागि यत्रो राज्यले खर्च गर्नुपर्छ, तर पुँजीगत खर्च गर्नलाई राज्यसँग पैसा छैन। 21% खर्च गर्छौँ है भनेर राज्यले लक्ष्य निर्धारण गर्छ। अरे मेरो देश कहाँ पुग्छ देश? खोइ स्रोत? आयात निर्यातको अवस्था यस्तो छ, रेमिटेन्समा अडेको छ, अरबमा गएर खारीमा गएर लेबर गरेर ल्याएर कति दिन वैदेशिक मुद्राले यो देश धान्छन्? सम्भव छैन। युवा जनशक्ति खोइ? युरोप अमेरिका, युरोपतिर, युरोप अमेरिका क्यानाडा अस्ट्रेलिया पलायन छन्, युवा जनशक्ति छैन। उद्योगीहरू कहाँ छन्? धमाधम पलायन हुँदैछन्, लगानी निरुत्साहित छ। प्रहरी कार्यालय र अदालतको बाहिर गएर हेर्नुहोस्, त्यहाँ बैङ्किङ कसुर मुद्दाका आरोपीहरू, हिजो व्यवसाय गर्छु भनेर ऋण लिनेहरू चौपट भएर भागिरहेका छन्। त्यहाँ बाहिर सडकमा जानुहोस्, सटरहरूमा टुलेट लेखिएको देख्न सकिन्छ, घर भाडामा छ भनेर लेखिएको छ, जताततै फोन नम्बर छोडेको छ, जग्गा बिक्रीमा छ भनेर त्यहाँ बोर्ड झुन्डाइएको छ, कसैले जग्गा किन्नेवाला छैन। बैङ्किङ क्षेत्र हेर्नुहोस् कस्तो अवस्थामा छ। अत्याधिक मात्रामा गैर बैङ्किङ सम्पत्ति बैङ्कहरूले थुपार्न बाध्य छन्। यतापट्टि जो धनीहरू छन्, सम्पत्तिका मालिकहरू छन्, उनीहरू ऋण तिर्न नसकेर 40-50% आफ्नो सम्पत्ति गुमाउँदैछन् भने बैङ्कहरू त्यतिमा पनि नबिकेर गैर बैङ्किङ सम्पत्ति थुपारिरहेका छन्। खराब कर्जाको टुप्पोमा पुगेर बैङ्कहरू तनावग्रस्त छन्, चौपट अवस्थामा छ। यति खराब कर्जा छ, कुनै पनि बैङ्क कुनै पनि समय राष्ट्र बैङ्कले सङ्कटग्रस्तको सूचीमा राख्यो भने यसलाई आपत्ति मान्नु पर्दैन। बैङ्कमा पैसा छ, नभएको पनि होइन, तर ऋण लिनेले ऋण लिन सकिरहेको छैन। किन ऋण लिन सकिरहेको छैन? बैङ्कहरूले किन लगानी गर्न डराइरहेको छ? लगानी गर्न सकेन, लगानी गरौँ उठ्दैन, बैङ्कहरू समस्या। बल्ल बल्ल ऋण ल्याउँ, व्यवसाय चौपट छ, लगानीकर्ता पनि आत्तिएको अवस्था छ, यसले गर्दा उसको पैसा फस्ने मात्रै हो। त्यो अवस्थामा न ऋण दिनेले तयार छ, न लिनेले ऋण खोज्छ। यो अवस्थामा यस्तै अवस्था हो भने भोलि हामीले बैङ्कमा पैसा राख्न जाँदा बैङ्कहरूले उल्टै हामीसँग ब्याज माग्ला भन्ने डर छ वा सेवा शुल्क ले भन्न सक्छ, किनकि अहिले 2-3% झरेर बैङ्कहरूले बचत लिइरहेका छन्। यदि यसरी पैसा थुप्रिँदै जानु हो भने बैङ्कहरूले उल्टो हामीलाई ब्याज दिने होइन, ब्याज लिएर हामीसँग सेवा शुल्क लिएर उनीहरूले त्यो पैसाको संरक्षण गर्नुपर्ने र आफ्ना कर्मचारी पाल्नुपर्ने अवस्था यहाँ सिर्जना नहोला भनेर भन्न सकिन्न। यो अवस्था नजिक छ। यस्तो अवस्थामा यो बजेट राम्रो कि नराम्रो? ती दिनदिनै लाखौँ लाख एयरपोर्टबाट विदेशिनीहरूको समस्या समाधान गर्ने, तिनीहरूलाई रोक्ने के छ यो बजेटमा? अर्थ यो नीति कहाँ त्यस्तो नीति छ? उद्योगीहरू पलायन भएका उद्योगीहरूलाई रोक्ने नीति यो बजेटमा कहाँ छ? के व्यवस्था छ त्यस्तो? अवश्य छैन। त्यही जनशक्ति युरोप अमेरिका गएर आफ्नो व्यवस्थापन गर्ने भन्दा केही छैन। वर्षौँ अध्ययनको नाममा ठुलो पैसा बाहिर जान्छ, तर बाहिरबाट फर्किँदैन, किनकि विकल्प छैन। विकल्प नभएपछि कसले गर्छ यहाँ लगानी, कसले ल्याउँछ? उतै सेटल गर्नु जरुरी छ। हाम्रो बजेट यस अर्थमा राम्रो कि नराम्रो, यो बजेटले कहाँ कहाँ त्यस्ता विषयलाई सम्बोधन गर्यो? जग्गा व्यवसाय हेर्नुहोस् त्यस्तै छ, सिमेन्ट उद्योग हेर्नुहोस्, हाइड्रो पावरहरू हेर्नुहोस्, अन्य क्षेत्रमा हेर्नुहोस्, लगानी छ, सशङ्कित किसिमले लगानी गर्नु परेको लगानीकर्ताहरू। तर यो बजेटले कहाँ कसरी सम्बोधन गर्यो यसतर्फ खोइ अर्थशास्त्रीहरू बोलेको राम्रो छ नराम्रो छ, राम्रो बजेट हाम्रो बजेट, तर के राम्रो के नराम्रो? नेपालीहरूले पोहोर पनि यही सुनेका हुन्, परार पनि यही सुनेका हुन्। बजेट बन्छ, आउँछ, जान्छ होला। दुई तीनवटा परियोजना चाहिँ मैले उदाहरणको रूपमा लिन सक्छु। विगत 6-7 वर्ष यता भएको हुलाकी राजमार्ग पिचहरू राम्रै रूपमा भएछ। यो धरान चतरा सडकको पनि प्रगति राम्रै देखेँ। अर्को मरिन सुनकोशी डाइभर्सन मैले अलिकति नजिकबाट अध्ययन गर्दा त्यसमा पनि केही भएछ। यो तीनवटा सरकारले पछिल्लो समयमा गरेको उल्लेखनीय कामहरू हुन्। यी क्षेत्रको कामहरू राम्रैसँग बढे, केही केही कामहरू हुने रहेछन्। तर यति मात्रै हो त देश? दुई तीनवटा कुराहरू मात्रै सबै कुरा हुन्? होइनन्। पूर्व र पश्चिम सलल रेल कुद्देदेखि कति राम्रो हुन्थ्यो, खोइ त्यसको लागि बजेट कति कहाँबाट हुने? यो पानीका थोपा चुहाएको जस्तो बजेटले के हुन्छ? त्यो थोपा पनि चुइन्छ कि सुक्छ ठेगान छैन। सीमित 4 खर्बको बजेट छ। 19 खर्ब अथवा 20 खर्बको बजेटमा 4 खर्ब विकास निर्माणको लागि राज्यले छुट्याउनु पर्ने अवस्थामा के हुन्छ? यसले के देला प्रतिफल? हो, मैले यही भन्न खोजेको हो। निर्यात केही बढेको छ भनेर देखिन्छ, जुन हाम्रो निर्यात नगण्य हो। 2 खर्बको पनि वार्षिक निर्यात हुँदैन। व्यापार घाटा 12-13% भएकै छ, हुन्छ नै। बौद्धिक जनशक्ति पलायन छ, युवा जनशक्ति पलायन छ, त्यसलाई रोक्ने नीति राज्यसँग छैन। सामाजिक सुरक्षाका नाममा खर्चहरू त्यत्तिकै छ। ऐन नियम संशोधन हुन नसकेर चौपट छ। यहाँ सरकार छ, यहाँ सरकार छैन भन्नुपर्ने अवस्था छ। सरकारलाई त्यतातिर ध्यान दिन होइन। कति दिन म टिक्छु, कति दिन टिक्दिनँ, यसपछि को आउँछ, कसलाई लडाउने कसलाई भत्काउने भन्दा बढी यहाँ चिन्ता छैन। तह तहका सरकार कसलाई कुन तहमा सेटल गर्ने आफ्ना कार्यकर्ता भन्ने भन्दा ठुला नेताहरूको ध्यान अन्त छैन। यो स्थितिले के हुन्छ बजेटले, के गर्छ बजेटले, कहाँ छौँ हामी? डरलाग्दो अवस्थामा छ राज्य, निरै छ। यो कर्मकाण्डी बजेट सधैँ आउँछ, कर्मकाण्ड पुरा हुन्छ, जान्छ, केही पनि हुँदैन। नेपालीको जीवनस्तर पछिल्लो समय खस्किँदै खस्किँदै गएको छ। उद्योग धन्दाहरू धराशयी छन्, पुँजीपतिहरू पलायन हुँदैछन्, केही गर्छु भन्नेहरू भागाभागको अवस्थामा छ, अत्यासको अवस्थामा जिएका छन्। यो बेलामा आएको बजेट हो। यसले के कति सम्बोधन गर्यो, कति सम्बोधन गर्ला, यो ठुलो कुरा हो। समग्र क्षेत्र अस्तव्यस्त भएको अवस्थामा सरकारले 21% चाहिँ विकास खर्च गर्छु अथवा पुँजीगत खर्च गर्छु भनेर प्रस्तावित गर्यो, जसमा राजस्व केवल 13 खर्ब र 19 खर्ब खर्च गर्ने लक्ष्य राख्छ। 15.5 खर्ब त त्यसमा सरकार उभिनकै लागि खर्च गर्नुपर्ने हुन्छ। त्यो सरकार उभिनको लागि गर्ने खर्चमा पनि 2.5-3 खर्ब लक्ष्य, यो लक्ष्य गरेको राजस्वको लक्ष्य हो। लक्ष्य पुरा कहिले पनि हुँदैन, अलिकति कमै हुन्छ, लक्ष्य जहिले पनि बढी नै राखिएको हुन्छ। त्यसले गर्दाखेरि 3-4 खर्ब चाहिँ सरकार उभिनकै लागि खर्च पुग्दैन, त्यसैको लागि ऋण लिनुपर्छ। ऋण तिर्नकै लागि ऋण लिनु भनेको देश ऋण पासोमा पर्नु हो। त्यो डरलाग्दो अवस्था हो। यस्तो अवस्थामा सरकारले ल्याएको बजेट यो राम्रो कि नराम्रो मूल्याङ्कन तपाईँ गर्नुहोस्। मैले यो सबै तपाईँमै छाडिदिएँ। ती विभिन्न विद्वानहरूले, ती अनलाइनहरूले लेखेका कुराहरू तपाईँ नै पढ्नुहोस् र विश्लेषण गर्नुहोस्। सत्य के हो, हामी कहाँ छौँ, यो बजेट कस्तो छ। मैले यसलाई यति मात्र भने, बाँकी तपाईँ आफै बुझ्नुहोस्। मेरो यो भनाइ कस्तो लाग्छ, मेरो यो आर्थिक सम्बन्धी धेरै विचारहरू राखेको छु, कानुन सम्बन्धी विचारहरू छ। मन पर्छ भने भित्र गएर शीर्षक कमसेकम हेर्नुहोस्, के कस्ता विषयहरू समेटिएका छन्। यसलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। आजलाई यति, धन्यवाद।